सामान्यतया मनसुन बाहिरिएपछि हिउँद यामसम्म ठूलो पानी पर्दैन, तर कहिलेकाहीँ यो क्रम बिथोलिन्छ। यसरी नै मौसमी क्रम बिथोलिएको थियो 2078 असोज मसान्तमा। त्यही बेला अरब सागर र बङ्गालको खाडीबाट उत्पन्न भएका दुईवटा छुट्टा छुट्टै मौसमी प्रणालीले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भीषण वर्षा गरायो। मध्य प्रदेशका केही जिल्लामा समेत भारी वर्षाले अनाज डुबायो। बाँकेमा मात्रै 40,000 किसानको खेतमा लगाएको धान बालीमा क्षति पुर्यायो। त्यो वर्षाले देशभर झन्डै 68,000 हेक्टर क्षेत्रफलको धान बाली नष्ट बनाएको थियो। यसपटक पनि अरब सागर र बङ्गालको खाडीबाट ठूलो पानी पर्ने प्रणाली नेपाल भित्रिँदैछ। अरब सागरको न्यूनचापीय प्रणालीको प्रभाव त देखिन थालिसकेको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश भागमा आकाशमा बादल लागेको छ भने हिजो कर्णालीसहित विभिन्न प्रदेशमा हिमपातसँगै वर्षा भएको छ। मौसमविदका अनुसार बङ्गालको खाडीमा मोन्था चक्रवात उत्पन्न भएको छ। त्यसले अहिले भारतको पूर्वी तटलाई गम्भीर असर पारिरहेको छ। यो चक्रवात आइतबार सुरुवाती तुफानमा परिणत भएको थियो। मङ्गलबार भारतको आन्ध्र प्रदेशको काकीनाडा नजिक आइपुगेको अनुमान गरिएको छ। यो चक्रवात 90 देखि 100 किलोमिटर प्रति घण्टाको वेगमा रहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यसले भारतको आन्ध्र प्रदेश, उडिसा, तामिलनाडु, तेलङ्गाना, केरला, छत्तिसगढ, पश्चिम बङ्गाल मात्र होइन, नेपालका कोशीदेखि गण्डकी प्रदेशसमेत असर पुर्याउने देखिएको छ। अहिले नेपालको मौसम प्रणालीमा बङ्गालको खाडीमा रहेको मोन्था चक्रवात र अरब सागरमा रहेको तल्लो वायुमण्डलले नेपालभरि बादल ल्याएको मौसमविद विनोद पोखरेलले बताएका छन्। तर अहिलेसम्म वर्षा भने देशका विभिन्न ठाउँमा भइसकेको छ। उनका अनुसार आज र भोलि पनि नेपालमा ठूलै वर्षा हुने बताइएको छ। विशेष गरेर बिहिबारदेखि शनिबारसम्म पूर्वी भागमा भारी वर्षा हुने भएकाले राष्ट्रिय पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन अपिल समेत गरिसकेको छ। विपदविद धर्मराज उप्रेतीका अनुसार समुद्रमा उत्पन्न नयाँ प्रणालीले भारतको आन्ध्र प्रदेश, उडिसा लगायत तटीय क्षेत्र र गुजरात क्षेत्रमा सोमबारदेखि नै भारी र अति भारी वर्षा भइरहेको छ। नेपालमा यसको प्रभाव देखिने भएको छ। मङ्गलबार र बुधबार अरब सागरमा बनेको पानीले सुदूरपश्चिम र कर्णाली त्यसैगरी लुम्बिनी प्रदेशका धेरै ठाउँमा असर पुर्याएको छ। पहाडी र हिमाली भेगमा बाक्लै हिमपात गराएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशमा पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीले प्रभाव पारेको छ। यो प्रणालीको प्रभाव सोमबार रातिदेखि बुधबार बिहानसम्म गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। अरब सागरमा विकसित भएको यो प्रणालीले बङ्गालको खाडीमा हुन लागेको प्रणाली शक्तिशाली देखिएको छ। त्यो अहिले उत्तरतर्फ क्रमशः सरिरहेको छ। त्यो प्रणालीले आउँदो शुक्रबार र शनिबार बागमती, मधेस र गण्डकी प्रदेश त्यसैगरी कोशी प्रदेशका धेरै ठाउँमा भारी वर्षा गराउने सम्भावना देखिएको मौसमविद उप्रेतीले बताएका छन्। अहिलेसम्मको आकलन यो प्रणालीको असर सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा कम देखिन्छ। उनले भनेका छन्, पानी पार्ने दुईवटा प्रणाली आइरहेकाले धान परालको सुरक्षामा ध्यान दिन आवश्यक देखिन्छ। आइतबार पछाडि मात्र बाली भित्र्याउनु उपयुक्त हुन्छ। आगामी शुक्रबार र शनिबार काठमाडौँ लगायत देशको पूर्वी भेगमा हवाई तथा स्थलमार्ग प्रभावित हुन सक्ने देखिएको छ। मौसम तथा जल तथा मौसम विज्ञान विभागले भने मोन्था चक्रवातको प्रभावले पूर्वानुमान गरिसकेको छ, जसका कारण नेपालका अधिकांश क्षेत्रमा शनिबारसम्म ठूलो वर्षा गराउने बताइएको छ। मौसमविदहरूले भने यी दुवै प्रणालीका कारण मधेस तथा कोशी प्रदेशमा भारी वर्षाको प्रक्षेपण भएको छ। मङ्गलबारदेखि शनिबारसम्म महोत्तरीमा 206, वीरगञ्जमा 215, विराटनगरमा 242, खाँदबारीमा 132, काठमाडौँमा 86, पोखरामा 23, घोराईमा 10, जाजरकोटमा 11, धनगढीमा 1.6 मिलिमिटरसम्म वर्षाको प्रक्षेपण गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार यसको असर विशेष गरेर पश्चिमभन्दा पूर्वमा धेरै पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल नै गरेको छ। महाशाखाले देशका धेरै ठाउँमा यसको असर पर्ने भएकाले आवश्यक सावधानीका साथ यात्रा गर्न महाशाखाले पटक पटक अनुरोध गर्दै आएको बताएको छ।
उसो त गैराती देशका विभिन्न ठाउँमा पानी परेको छ। आज राति देशभर आंशिक बदली रहने सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। वर्षा र हिमपातको कारणले नदी नालामा आकस्मिक बहाव बढ्ने, पहिरो लगायतको जोखिम साथै दैनिक जनजीवन लगायतका क्षेत्रमा नकारात्मक असर पर्ने समेत बताइएको छ। यसैबीच भोलिदेखि शनिबार बिहानसम्म बङ्गालको खाडीमा विकसित भएको चक्रवात मोन्थाको असर नेपालमा देखिनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सकेसम्म भोलि र पर्सि यात्रा नगर्न आग्रह समेत गरेको बताएको छ। उसो त नेपालमा ठूलो वर्षाको सम्भावना समेत रहेकाले आवश्यक सावधानी अपनाउन अपिल समेत गरिएको छ। यस्तो त हिमाली क्षेत्रमा अवलोकन गर्न र हिडडुल गर्न समेत रोक लगाउन आग्रह समेत गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पर्वतीय पर्यटन व्यवसायहरूको छाता संस्था Trekking Agency Association of Nepal टानले हिमाली क्षेत्रमा वर्षासँगै हिमपात सुरु भएकाले यात्रा नगर्न आन्तरिक तथा बाह्य पर्यटकलाई आग्रह गरेको छ। कर्णाली, लुम्बिनी र गण्डकी लगायतका प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएकाले हिमाली क्षेत्रको यात्रामा ध्यान दिन टानका अध्यक्ष सागर पाण्डेले आग्रह गर्नुभयो। मौसम पूर्वानुमान अनुसार नै अहिले डोल्पा, धौलागिरी, मुस्ताङ, मनाङ, मनास्लु, लाङटाङ, सगरमाथा लगायतका पर्यटकीय गन्तव्य वर्षासँगै हिमपात सुरु भई पदयात्रामा समेत सम्पूर्ण पर्यटकीय गतिविधि प्रभावित भइरहेको बताइएको छ। अध्यक्ष पाण्डेले कतिपय ठाउँमा स्थानीय प्रशासनले पदयात्रा गर्न रोक समेत लगाइसकेको भन्दै मौसममा सुधार नआउन्जेलसम्म उच्च हिमाली क्षेत्र तथा उच्च पास भएर जाने सम्पूर्ण पदमार्गमा हुने पदयात्राहरू नगर्न नगराउन पदयात्री, आरोहण दलका सदस्य तथा सहयोगी सबैलाई आग्रह समेत गरेको बताइएको छ। यसको प्रभाव शनिबारसम्म कायम रहेकाले आवश्यक सावधानी अपनाउन अपिल गरिएको छ।